आज चाहिँ मैले तपाईँहरूकै लागि भनेर सुन्नै पर्ने 9वटा टिप्स लिएर आएको छु। भिडियो स्क्रोल नगरिकन पुरा हेर्नुहोला है। सर्वप्रथम त 2083 सालको अवसरमा देश तथा विदेशमा रहनुहुने आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज म तपाईँहरूलाई 9वटा टिप्स दिन गइरहेको छु जीवनलाई सफल र सबल बनाउनको लागि, जुन टिप्स तपाईँहरूले हेर्नै पर्ने हुन्छ र तपाईँहरूको जीवन पनि एकदम ऊर्जामय हुनेछ। नम्बर 1 को टिप्स रहेको छ न्यू डे न्यू स्टार्ट। तपाईँहरूले प्रत्येक दिन नयाँ काम गर्न खोज्नुहोस्, नयाँ जोस निकाल्नुहोस्, नयाँ जाँगर निकाल्नुहोस्। नम्बर दोस्रोको टिप्स, तपाईँले आफ्नो गोललाई, आफ्नो उद्देश्यलाई तपाईँको मनभित्र राख्नुहोस्। अरूलाई कहिले पनि नभन्नुहोस् म यो गर्दैछु, म यस्तो गर्छु, म उस्तो गर्छु भनेर भविष्यको योजनाहरू तपाईँले कसैलाई पनि नबताउनुहोस्। जुन कि आफ्नो नजिकको साथी छन् भने पनि त्यो कुरा कहिले पनि नबताउनुहोस्। नम्बर 3 को टिप्स, तपाईँले अरूलाई म खुसी बनाउँछु भनेर कहिले पनि अगाडि नबढ्नुहोस्। तपाईँ आफै खुसी हुनुहोस्, ओन ह्याप्पी हुनुहोस्, बल्ल तपाईँले अरूलाई खुसी पाउन सक्नुहुन्छ। तपाईँले अहिले दुई चारजनालाई खुसी बनाउनुहुन्छ, तर त्यही दुई चारजना केही नेक्स्ट टाइम पछाडि त्यही तपाईँको एगेन्स्टमा आउन सक्छ। नम्बर 4, आफ्नो मनलाई चिन्नुहोस्, जुन कि हु एम I भनेर, तर ओभर कन्फिडेन्स भएर होइन है। तपाईँले आफ्नो मनलाई चिन्नुभयो, भावनालाई चिन्नुभयो, आफ्नो मनलाई साथी बनाउनु भयो भने तपाईँ सधैँ एकदम ऊर्जाशील र ह्याप्पिनेस रहन सक्नुहुन्छ र सफल बन्न सक्नुहुन्छ। नम्बर 5 को टिप, नराम्रो काम कहिले पनि नगर्नुहोस्, तर आफ्नो काममा तपाईँ सधैँ अनवरत रूपमा लागिरहनुहोस्, लागिरहनुहोस्, घोटिरहनुहोस्। कुनै पनि काम गर्दै गर्दाखेरि तपाईँले सक्दिनँ भनेर छोडिदिनु भयो भने त्यो त्यहीँ इन्ड हुनेवाला छ। तपाईँले सक्छु भनेर गरिरहनुहोस्, गरिरहनुहोस्, तपाईँ सफल भएरै छाड्नुहुन्छ। नम्बर 6 को टिप्स, आजबाट एउटा काम चटक्कै छोडिदिनुहोस्। त्यो काम हो अरूलाई मोटिभेट गर्ने काम। तपाईँले आफूले आफूलाई मोटिभेट गरिरहन सक्नुभएको छैन भने अरूलाई मोटिभेट गर्ने काम, अरूलाई सल्लाह दिने काम चटक्कै छोडिदिनुहोस्। तपाईँको सफलको छैटौँ नम्बरको खुड्किलो त्यो हुन सक्छ। सातौँ नम्बरको टिप, अरूको नेग्लिजेन्स जुन तपाईँप्रति गर्छन् नि, अरूले नेग्लिजेन्स गरिरहेका हुन्छन्, खिल्ली उडाइरहेका हुन्छन्, तपाईँ सफल हुन्छ भनेर उनीहरूले खिल्लीमा उडाइरहेका हुन्छन्, तपाईँको वेलाई, तरङ्गलाई काट्न खोजिरहेका हुन्छन्, बङ्ग्याउन खोजिरहेका हुन्छन्। अरूको नेग्लिजेन्सलाई तपाईँले सफलताको एक खुड्किला भनेर मान्नुहोस् र अगाडि बढ्नुहोस्। 8 नम्बरको टिप्स रहेको छ एकदमै इम्पोर्टेन्ट। त्यो टिप्स के हो भन्दै गर्दाखेरि हाम्रो समाजमा तपाईँ अरूभन्दा अगाडि बढ्न खोज्नुभयो भने तपाईँलाई रोक्ने काम गरिन्छ। तपाईँको उद्देश्यलाई कसरी हुन्छ टर्क्याएर मर्क्याएर रोक्ने काम गर्छ। जुन कि हाम्रो समाज त्यस्तो छ कि त्यो व्यक्तिभन्दा माथि उसले गएको हेर्नै सक्दैन। त्यही भएको हुनाले तपाईँहरू एकदम संयमता, एकदम सक्षम भएर अगाडि बढ्नुहोस्। उसले के गर्दैछ, उसले कुन कुराले तपाईँलाई नेग्लिजेन्स गर्दैछ होइन, कुन कुराले त तपाईँलाई मोटिभेटमा चाहिँ असर गर्दैछ, रोक्दैछ, त्यो कुरा एकदम विचार पुर्याउनु पर्ने कुरा छ। अनि अर्को 9 नम्बर अर्थात् अन्तिम नम्बरको टिप्स रहेको छ, तपाईँ सधैँभरि सकारात्मक सोच्नुहोस्। सकारात्मक सोचले तपाईँलाई सकारात्मक विचारमा चाहिँ रूपान्तरण गर्छ। सकारात्मक सोचले तपाईँलाई सकारात्मक काममा हिँड्नको लागि प्रेरित गर्छ। सकारात्मक सोचले तपाईँलाई सकारात्मक ऊर्जाहरू प्रदान गर्ने गर्छ। त्यसैले तपाईँलाई सकारात्मक भाव, सकारात्मक सोच, सकारात्मक चिजहरूले गर्दाखेरि, सकारात्मक ऊर्जाहरूले गर्दाखेरि तपाईँ लागिरहनु भएको, अनवरत रूपमा लागिरहनु भएको, सधैँभरि हिँडिरहनु भएको बाटोमा सफल बनाउने काम गर्छ। र अन्त्यमा यस्तै यस्तै टिप्स, यस्तै यस्तै उपयोगी कुराहरू हेर्नको लागि तपाईँले यो फेसबुक पेजलाई फलो गर्न नबिर्सिनु होला। भने यो टिकटक एकाउन्टमा तपाईँहरू नयाँ हुनुहुन्छ भने टिकटक एकाउन्टमा पनि फलो र सेयर गर्न नभुल्नुहोला भन्दै आजको यो एपिसोडबाट म बिदा हुन चाहन्छु। Tata, bye bye.